यो चुनावपछि महिनाको 5000 गर्दैछ। त्यो हामीले भनिसकेका छौँ, 5000 गर्ने। हामी भ्रमको खेती गर्दैनौँ, तर्साउने, झुक्क्याउने, अल्मल्याउने काम गर्दैनौँ। तानाशाही ल्याउँछ कम्युनिस्ट आयो भने होइन, हामी लोकतन्त्र ल्याउँछौँ, लोकतन्त्रका लागि काम गर्छौँ। त्यसकारण कुनै प्रकारको भ्रम नरहोस्। म आग्रह गर्न चाहन्छु।
परेको छ, मुजा परेको छ, तर तपाईहरुले हामीलाई आशाको नजरले हेरिरहनु भएको छ। यी युवाहरूले के बोल्छन् भनेर तपाईहरुले हामीलाई प्रतीक्षा गरिरहनु भएको छ। म सबै मेरो हजुरबा हजुरआमाहरू, सबै आमा बुवाहरूलाई तपाईहरुलाई म आश्वस्त पार्न चाहन्छु, हामीलाई मङ्सिरको 21 गतेको निर्वाचनमा हामीलाई निर्वाचित गराउनुहोस्। पौषको पहिलो हप्तामा यो मुलुकमा वामपन्थीको स्थायी सरकार निर्माण हुनेछ र माघमा हामी यो देशमा पूरक बजेट ल्याउनेछौँ र त्यो पूरक बजेटमा हाम्रा सम्पूर्ण वृद्ध बाआमाहरूले पाउँदै गरेको सामाजिक सुरक्षा भत्ता 2000बाट बढाएर 5000 यही सालबाट घोषणा गर्नका लागि हामीलाई मतदान गर्नुहोस्। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। सबै अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू जो नेपाली नागरिक हुनुहुन्छ, उहाँहरूले केही पनि गरेर खान नसक्ने अवस्थामा भएका त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले सम्मान गर्नुपर्छ र उहाँहरूलाई जीवनको सबै भरण गर्नका निम्ति उहाँहरूलाई प्रत्येक महिना सामाजिक सुरक्षा भत्ता अन्तर्गत प्रत्येक महिना 5000 रुपियाँ अपाङ्गता भत्ता घोषणा गर्नका निम्ति पनि हामीलाई मतदान गर्नका निम्ति म यहाँहरूलाई अपिल गर्न चाहन्छु। हाम्रा दिदीबहिनीहरू, म पनि दुर्लुङको एउटा सामान्य गरिब परिवारमा जन्मिएको एउटा युवा हो। मैले त्यहाँको दुःख सुख सबै कुरा देखेको छु। तपाईँहरूले जस्तै मैले पनि हातमा ठेला उठाएको छु, मैले पनि मल बोकेको छु, मैले पनि धेरै परबाट डोकोमा गाग्रीमा पानी राखेर बोकेर लिएर मैले पनि खाएको छु। मैले पनि वास्तवमा भन्नुहुन्छ भने तपाईँ जस्तै सामान्य अत्यन्तै विपन्न र
5000 बनाउनु हो, अनाथहरूले भोट हाल्ने भनेको 5000 बनाउनु हो, अपाङ्गहरूले भोट हाल्ने भनेको 5000 बनाउनु हो। त्यसर्थ म के अनुरोध गर्न चाहन्छु भने प्रत्येक यहाँ मैले मेरो अगाडि पछाडि पनि सुरक्षाकर्मी साथीहरू पनि देखेको छु।